हामीले जानी नजानी आफ्नो युट्युब च्यानलमा यी 5 गल्ती गर्छौँ जुन कारणले गर्दाखेरि हाम्रो च्यानल ड्यामेज हुन्छ, डेड हुन्छ है। न त सब्सक्राइबर आउँछ, न त भ्युज आउँछ, न त हामीले भने जस्तै ग्रो गर्न सकिन्छ युट्युब च्यानलमा। हामी जानी नजानी यो 5 गल्ती गर्छौँ। के के गल्ती गर्छौँ त आजको भिडियोमा सेयर गर्नेछु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। नम्बर 1 मा रहेको छ, हामीले आफ्नो च्यानलमा भिडियोहरू अपलोड गर्छौँ। भिडियो अपलोड गरिसकेपछि त्यहाँनिर कुनै कारणवश चित्त नबुझे अथवा होइन कुनै कारणवश डिलिट गर्नु परेमा हामीले आफ्नो भिडियो च्यानलमा रहेको भिडियो डिलिट गर्छौँ के। यसरी डिलिट फटाफट फटाफट डिलिट गर्दाखेरि हाम्रो च्यानललाई निकै नै ठुलो असर पर्न जान्छ र यसरी तपाईँले डिलिट गर्नुभयो भने च्यानल डेड भइ नै हाल्छ। तपाईँले च्यानल सकेसम्म भिडियो डिलिट नगर्नुहोला। हामी जानी जानी आफ्नो भिडियो च्यानल होइन च्यानलमा रहेको भिडियोहरू डिलिट गर्दैछौँ। यसले गर्दाखेरि निकै नै ठुलो असर पर्ने गर्छ हाम्रो युट्युब च्यानलमा। र अर्को कुरो रहेको छ, हामीले विभिन्न म्युजिकहरू युज गरिदिएका हुन्छौँ, फोटेजहरू अन्य होइन कुनै ठाउँबाट डाउनलोड गरेर फोटेजहरू म्युजिकहरू एड गरेर भिडियोमा त्यहाँनिर अपलोड गरिदिएका हुन्छौँ। त्यहाँनिर हाम्रो के आउँछ भने कपिराइट होइन कपिराइट स्ट्राइक, कपिराइट क्लेमहरू आउने गर्छ र यसरी आउँदाखेरि हाम्रो च्यानलमा भ्युजहरू र होइन ग्रोथ गर्न एकदमै गाह्रो हुन्छ। किनकि युट्युबको एल्गोरिदमले युट्युबले के भन्छ भने यसलाई त युट्युब सम्बन्धी केही जानकारी नै रहेनछ होइन, जानकारी नै छैन भन्ने यस्तो कपिराइटहरू आउँछ होइन, कपिराइट क्लेमहरू आउँछ, यिनी कुराहरू थाहा नै छैन यो व्यक्तिलाई त भनेर यस्तो किसिमको स्ट्राइकहरू आयो भने हाम्रो च्यानल ग्रो गर्न निकै नै गाह्रो हुन्छ, भ्युज नै आउँदैन, सब्सक्राइब नै आउँदैन र ग्रो पनि गाह्रो हुन्छ, ड्यामेज नै भइहाल्छ है। नम्बर 3 मा रहेको छ, हामी आफ्नो च्यानलमा एक्टिभ हुँदैनौँ। किन होइन, हामीले च्यानल खोलिसकेपछि त हामीले डेली भिडियो अपलोड गर्न सक्नुपर्ने हुन्छ। हामीले एक महिनापछि होइन आज भिडियो अपलोड गऱ्यौँ, त्यसपछि एक महिना दुई महिनापछि भिडियो अपलोड गऱ्यौँ होइन, कन्टिन्यू हुँदैनौँ कि एक्टिभ हुँदैनौँ। हामीले सकेसम्म युट्युब च्यानल खोलिसकेपछि डेली भिडियो अपलोड गर्ने प्रयास गर्नुहोस् होइन, कन्टिन्यू गर्ने गर्नुहोस्। यसरी कन्टिन्यू हामीले युट्युबमा भिडियोहरू अपलोड गर्दाखेरि युट्युबको एल्गोरिदमले के चेक गर्छ भने ओहो यो त काम गर्दो रहेछ है, यो च्यानल त एक्टिभ हो है, यो च्यानलमा त काम भइरहेछ है भनेर यसरी त्यसलाई जानकारी त्यहाँनिर त्यहाँ व्यक्तिहरूलाई थाहा हुन्छ, युट्युबको एल्गोरिदमलाई थाहा हुन्छ। त्यसपछि हाम्रो च्यानललाई युट्युबको एल्गोरिदममा होइन राख्ने गर्छ। यसरी तपाईँले सकेसम्म च्यानलमा एक्टिभ हुने गर्नुहोस्, डेली भिडियो अपलोड गर्ने गर्नुहोस् है। त्यसपछि अर्को हामी नम्बर 4 मा के गल्ती गर्छौँ भने मिक्स कन्टेन्ट भिडियोहरू अपलोड गर्छौँ। आज हामी के हाल्छौँ, ब्लग हाल्छौँ। फर्स्टमा ब्लग हाल्यौँ, त्यसपछि है यो त चलेन है भनेर त्यसपछि हामीले के हाल्छौँ, कमेडी हाल्छौँ। कमेडी पनि चलेन है भनेको होइन रियाक्सन हाल्छौँ। त्यसपछि अन्य अन्य टेक्निकल कुराहरू हाल्छौँ भने यसरी मिक्स कन्टेन्ट भिडियो हाल्नुहुन्छ भने तपाईँको च्यानल एकदमै छिटो डेड हुन्छ। कसरी हुन्छ भने तपाईँले सुरुमा ब्लग हाल्नुभयो, ब्लग हेर्ने व्यक्ति आए, सब्सक्राइब गरे है, त्यसपछि तपाईँले के हाल्नुभयो, डान्स हाल्नुभयो। डान्स हाल्ने व्यक्ति आए, दुईवटा कन्टेन्ट दुईवटा क्याटेगोरीका व्यक्तिहरू भए होइन। सुरुमा त ब्लग, त्यसपछि डान्स, त्यसपछि अब के हाल्नुहुन्छ तपाईँले होइन अनि कुनै ट्याग होइन, ट्याग यहाँनिर मिक्स कन्टेन्टका सब्सक्राइबरहरू भयो तपाईँको। र अर्को पटक तपाईँले होइन अब फनी भिडियो अथवा न्युजहरू राख्नुभयो भने तपाईँको त्यहाँको व्यक्तिहरूले, त्यहाँको तपाईँको सब्सक्राइबरहरूले हेर्दैनन् है। नाच हेर्ने व्यक्तिले समाचार त हेर्दैन नि त होइन, ट्याग हेर्ने व्यक्तिले समाचार त हेर्दैन नि त। जे कुरा सिक्नु मन छ त्यही कुराहरू होइन तपाईँले त्यो च्यानलमा के दिन चाहनुहुन्छ त्यो अनुसार तपाईँको भ्युवर्सहरू आएका हुन्छन्। यसरी मिक्स कन्टेन्ट भिडियोहरू नराख्नु होला सकेसम्म। त्यसपछि हामीले नम्बर 5 मा के रहेको छ भने हामीले भिडियो अपलोड गर्छौँ होइन, त्यसमा कतिपय व्यक्तिहरूले भिडियो अपलोड गर्छन्, अपलोड गरिसकेपछि भ्युज आउँदैन, फेरि त्यही भिडियोलाई डिलिट गर्छन्, फेरि अपलोड गर्छन्, फेरि डिलिट गर्छन्, फेरि अपलोड गर्छन्। यसरी गर्दाखेरि हाम्रो च्यानलमा निकै नै ठुलो असर पर्ने जान्छ। धेरै व्यक्तिहरूले गरेका हुन्छन् र यसरी तपाईँले कहिले पनि नगर्नुहोला। यी 5वटा कुरालाई तपाईँले एकदमै ख्याल गरेर युट्युब च्यानल चलाउनु हो भने निकै नै छिटो ग्रो हुन्छ है। यही नै थियो आजको भिडियोको टपिक। हामीले 5 गल्तीका कारणले गर्दा हाम्रो च्यानल डेड हुन्छ, खत्तम हुन्छ। यी गल्तीहरू सकेसम्म नगर्नुहोला। तपाईँले च्यानल खोलिसकेपछि च्यानललाई फ्रेस राख्ने कोसिस गर्नुहोला।
ओके, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानु होला, भिडियोलाई लाइक गरिदिनु होला, कुनै पनि मनमा लागेका ती कुरा विचारहरू कमेन्ट बक्समा आएर लेखिदिनु होला। बाई।